Hello guys, welcome to my new vlog. हजुरलाई स्वागत छ पनि मेरो न्यू भ्लगमा। अनि हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै छु। अनि आज चाहिँ हेर्नु होला भ्लगमा के रहेको छ भन्दा स्कुटर सिकिरहेको छ हो हाम्रो। अनि कहाँसम्म पुगिरहेको तिमीहरू?
कालो फेरि खस्यो नि हो। हेर्नु साथीहरू, के गर्ने, एकदम गाह्रो छ।
कालोबाट खसेँ ल। ल ठिकै छ। ए त चढ्ने, ए चढ्ने रे।
म चढ्ने
ल अब चाहिँ
अगाडि त भयो, अगाडि तिमीले घुमाइदिन्छ।
पछाडि देखेन।
म त ह्यान्डल कभर गर्नै सक्दिनँ कि, म त के गर्नु।
सुरुबाट भयो।
हेर तेरो मम्मीले आउने
आफै
के अरे त्यो?
जाम पछि।
त्यो मान्छे होला भने कुनाबाट लैजा भन्।
बटन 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 button
बटन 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 बटाउनु न त्यो हात बटाउनु भने मजाले बल्को ला।
button भन्छ होला।
मम्मी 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 मम्मी
सामान भन्दा त
अरे मम्मी, यो चार पाङ्ग्रे सिक्यो हुन्छ बरु।
अपाङ्गले ठिक नि।
जान्न म त
उगारिने।
यो लड्यो त।
ए म त उडाइदिने। म त त्यहाँ पुग्छ।
उल्टो त डर लाग्ने रहेछ नि उल्टो त। ल हाम्रो छेउमा चाहिँ यहाँ दुईजना हालेर सिक्ने रे। भएन यस्तो, ल छिटो बिस्तारै पठाउनु न त, बिस्तारै यस्तो भएर त पठाएर रहेछ, बिस्तारै पठाउनु भन्दा लडाउनु भयो, लडाउनु पम पम।
अनि के यो के गरे यो?
त्यो त अनि ह्यान्डल साह्रो भयो झन्, अलिअलि साह्रो दह्रो बनाउनु न, लागिहाल्छ।
ब्रेक के नलागे?
ह्यान्डल अलिक साह्रो हुन्छ क्या, ह्यान्डल उसमा पऱ्यो भने आफै मोडिन्छ क्या। त्यहाँ त दह्रो समाउनु पर्छ भनेन अघि नै, दह्रो समाउनु पर्छ भनेर। हो यसरी चलाउनु न। अनि जब अनि लड्नु खोज्छ तब खुट्टा फ्याँकाउनु पर्छ क्या, खुट्टा फ्याँकाउनु पर्छ नि यस्तोमा आएपछि तपाईँ अनि खुट्टा टेकेर बस्नु रहेछ यस्तोमा नि। जब तपाईँलाई अल्छी लाग्छ नि अनि त्यहाँबाट खुट्टा दुइटा खुट्टा टेके जस्तो गर्नुपर्छ क्या, अनि सजिलो हुन्छ। तपाईँ अनि जतिखेर पनि खुट्टामा टेकिरहनु रहेछ, अनि टेक्नु नटेक्नु रहेछ, अनि अल्छिलो लागेको जस्तो पछि खुट्टा दुइटा खुट्टा फ्याँकाउनु पर्छ क्या, सजिलो हुन्छ। पुरा मास्तिर हेर्दै
हो त्यो डाँडा बसेर हेर्नु फेरि। ए
अलिक ह्यान्डल दह्रो पार्नुपर्छ, ल्याप्पसम्म दह्रो चलाउनुपर्छ। Button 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 भने नरोक्नु न, उठ्दै उठ्दैन,
खै अब त उक्लिनु नि पऱ्यो नि।
उठिन्छ भने कस्तो।
कहाँ चढ तपाईँले, कहाँ चढ? ब्रेक हान्नु।
त्यो खुट्टा के भयो क्या? खुट्टा दुख्यो? हजुर? दिल्लीको भने तल अर्कालाई पुगिहाल्छ अनि।
यस्तो छ है पारा, यस्तो छ।
चुडाएर बसेँ।
ल भयो त अब फेरि ल डट ब्रेक हान्नु न, ब्रेक हान्नु भनेर झन् ब्रेक हान्नु छैन, पछाडि चलिछ दसमा त लडिन्छ ल। तपाईँको जाने
आज यो ब्याग लिएर जाने हो
अनि पख्नु नि त। ए पख्नु ल भयो।
गलिसक्यो यहाँ।
कहाँ कुना कुना लग्यो त ब्रेक हान्नु भने
के भएको छ?
किन भएको छैन यो?
है त साइकल उता लिएर जा, मेरो यहाँ स्कुटी आइरह। यहाँ कहाँ गयो हो?
त्यसमा चाहिँ ब्रेक हान्नुपर्छ क्या, म उड्दैन उडिन्छ। ल बस्नु त
बिस बेला त ऊ भइसक्यो, लडिसक्यो। के भन्यो?
आफै पछाडि त ब्याक हटाइहाल्छ नि, ब्रेक हान्नु परेन। पठाउनु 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 भन्नु अझै ब्रेक हान्नु कि पछाडि हटेको ओह्रालोमा जहिले पनि, ओह्रालो उकालोमा जहिले पनि ब्रेक लाउनु पर्छ कि, नभए पछाडि हटाइहाल्छ। बिस्तारै चलाउनु पर्छ, बिस्तारै चलाउनु पर्छ। त अब होइन ल भयो त अब।
बाबु
ए यता भयो त हुँदैन, पख्नु पस्छु बिस्तारै थाम्न ल हिँड्नु
के बाङ्गो हुन्छ भने हल्लाइदिँदो रहेछ अनि बाङ्गो हुँदैन त।
बढाउनु नि त यस्तो बेला त। भने सिधो पार्नु, च्याप्पो समाउनु पऱ्यो नि,
मै हल्लिँदो रहेछ। त्यो समाठाम यसो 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 बनाइदिनु रहेछ अनि बाङ्गो समातेर मात्रै बसेको हुन्छ त।
च्याप्पो समाउनु पर्छ भने त। भने के गर्छ गर्छ खोइ, दम पर्छ दम।
ल लडिसक्यो फेरि लड।
ब्रेक हान्नुपर्छ भने त्यही भने होइन मैले। तपाईँ के किन हात त्यति हात खुट्टा त्यति हात चलाएर सिधा पाराले न सिधा
कहाँ?
छेउरो कुना के गरेर हो?
ओइ ओइ ओइ
छोडिन त्यो, नबढाउनु राख्नु भने, नबढाउनु भने, नबढाउनु भने, नबढाउनु भनेर
पर्छ त।
ल।
अहिले त मैले कस्तो मजाले ल्याएको थिएँ र। फेरि गयो, फेरि गयो।
अनि छेउमा रोक्नु नि त।
पक।
अब मलाई पक भन्छ अब। लु भयो त अब छिटो चलाउनु।
अहिले माथि भएको छ। अघि त मैले कालेर कस्तो मजाले लिएको थिएँ त अनि।
अनि दह्रो पानी च्याप्पो समाउनु पर्छ, तपाईँ त लुलो पारेर समाउँदो रहेछ। हामीले च्याप्पो दह्रो पारेर समाउनु पर्छ क्या, अनि पो हल्लिँदैन। लुलो पारेर समाउँदा रहेछ हल्लिहाल्छ नि।
अल्प पर्छ ल।
च्याप्पो दह्रो पारेर सिधा अगाडि हेर्नु अनि यता उता सिधा अगाडि हेरेर मोड्नुपर्छ क्या। हो यतिकै सिधै हिँड्नु, नहलाउनु धेरै ह्यान्डल। मैले भने ह्यान्डल नरम भनेर ह्यान्डल नहलाउनु त ब्रेक बटन।
यो चलाउने बेलामा ब्यालेन्स मिलेन भने झन् हल्लिँदो रहेछ होइन?
खुट्टा तपाईँले अनि जतिखेर पनि टेक्ने गर्नु रहेछ, हल्का लड्नु लागेपछि त खुट्टा फ्याँकाउनु पर्छ क्या। ब्रेक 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 झ्याप्प हान्नुपर्छ अनि।
अब चाहिँ फर्का ल।
ल अहिले चाहिँ चलाइरहेको छ, यतिकै चलाउनु न, यतिकै लु। हान्दैन हान्दैन फेरि सिकेको छैन राम्रो छ।
ल ल ल ल ल ल ल
हान्दैन हान्दैन सिकेको छैन। चलाउनु चलाउनु बढाउनु बढाउनु, छेउ जानु, छेउ छेउ बढाउनु, छेउ छेउ भनेको त हुँदैन। छेउ तपाईँ त खोइ मान्छे चाहिँ के हो के हो खोइ, दङ पर्छ नि,
पर्छ।
दङ पर्छ नि दङ। यसो पारेर कहिले सिक्ने भने खोइ।
ल म एक्लै तल जान्छु, भित्र भइरह्यो भिडियो बनाउने।
ल हिँड्नु, ल हेर्नु त, ल ल ल ल ल ल ल। आज चाहिँ यसो ल घरमा अब स्कुटर किनेको रहेछ आन्टीले, अनि आन्टीलाई उयो सिकाउनु लाग्यो। हेर्नु ल यस्तो छ पाल, सिक्दैछन्, आउँदैन केही पनि, भन्यो जति भन्यो त्यति भन्यो खै जान्दैन, धकाउनु पर्ने रहेछ। बढाउनु न बढाउनु, पहन पहन या ल ल हिँड्नु हिँड्नु ल हिँड्नु ल। अब चाहिँ राम्रो छ सिकेँ, एक्लै एक्लै चाहिँ सक्छ, एक्लै चाहिँ चलाउनु सक्छ, तर डबल रोड चाहिँ अलिक सक्दैन कि के भएको खै। डबल रोड चाहिँ अलिक नसक्ने रहेछ है, सिङ्गल चाहिँ सक्दो रहेछ। सिङ्गल चाहिँ बिस्तारै बिस्तारै भए पनि चलाउँछ। अनि मैले चाहिँ किन अब सिकाइदिनु पऱ्यो भनेर यसो पछाडि बस्दैको खोइ छेउरा कुना छेउरा कुना गरेर जसरी लडाउनु लागिसक्यो, त्यही पनि खोइ भनेको सुन्दैन। मैले भनेको हातको ह्यान्डल चाहिँ अलिक दह्रो बनाऊ भनेको कसले दह्रो बनाउँदैन क्या, खालि छेउरा कुना छेउरा कुना गरेर लुलो पार्छ। अनि त्यस्तो भएपछि त सकिहाल्छ नि। हात चाहिँ दह्रो बनाउनु पर्छ क्या यस्तो बेला। त्यही त भने मकैबारी थियो फेरि मकै गर्नु जाला भने। हेर्नु गाउँतिर चाहिँ यस्तो छ है, गाउँमा अब अहिले यस्तो हेर्नु पुरै मकै बढेछ, दायाँ बायाँ पुरै मकै नै मकैले भराउ छ। अनि उहाँ चाहिँ जानु भइसक्यो, अब म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, म चाहिँ बिस्तारै जान्छु। अब त रात पनि हल्का हल्का रात पनि परिसक्यो है, हल्का हल्का रातहरू परेको छ। अब हेर्नु न हेर्नु, म पनि गएर टक्क फेरि गएर अझै छ नि उतापट्टि हाम्रो घरमुनि चाहिँ फेरि धेरै दुई तिनजना पनि बसिरहेको छ सिक्नको लागि। हाम्रो मम्मी काकीहरू भयो सिक्नको लागि बसिरहेको छ, अनि त्यसको लागि पनि ढिलो हुन्छ भनेर अनि फेरि हामीले चाहिँ गइहालेँ है स्कुलसम्म गएर जानु गइसक्यो। सरर गएको छ अझ मगर बढेको रहेछ। ल हेर्नु है हेर्नु, सिक्दैछन् ओह्रालो उकालोमा पनि। अब त अलिअलि भने पनि जानेको छ, अब दुई तिन दिनमा त पर्फेक्ट पनि हुन्छ होला सायद है। अब के गर्नु, अहिलेसम्म चलाएको थिएन, अनि अहिले चाहिँ बल्ल सिक्दैछ। अब दुई तिन दिनमा पर्फेक्ट पनि हुन्छ होला है, यत्तिकै चलाइराख्यो भने दुई दिनमा पर्फेक्ट पनि हुन्छ। अब हामी चाहिँ ठ्याक्क घरमुनि आइपुगिसक्यो। अब यहाँबाट अलिकति उतापट्टि त्यहाँ मान्छेहरू होला। ल हेर्नु यस्तो छ पारा। अब ठ्याक्क हामी आइसक्यो घरमुनि पनि है। अनि भिडियो चाहिँ अब के कस्तो छ हजुरहरूले सबै पुरा हेर्नुपर्ने हुन्छ। राम्रो पनि छ, कुनै ठाउँमा अलिक फनी पनि छ, हेर्नु होला सबैजनाले मिलाएर है। आजको लागि भिडियो चाहिँ यति नै हुनसक्छ। अनि फेरि पनि भोलि पनि अर्को न्यू भ्लग आउँछ, हजुरहरूले सबै हेरिदिनु होला है। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई धन्यवाद छ पुरा भिडियो हेरिदिनु भएकोमा, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजलाई यति नै, बाई बाई।